3.5 महिना 3 महिनासम्म यत्रो विवाद आयो, किन आयो? तर एउटा कुरा हेर्नुहोस्, काम गर्न वातावरण बनेन भनेदेखि कर्मचारी बदलाउनु एउटै कुरा हो, नभए एउटा जननिर्वाचित मेयरले, राजनीतिक कर्मीले एउटा कर्मचारीसँग पङ्गा लिनु हुँदैन। अब गुरागाईँजीबाट चाहिँ केही मिस्टेक भयो भने त उहाँलाई विभागीय कारवाही गर्ने, स्पष्टीकरण सोध्ने काम हो नगरपालिका महानगरको, होइन, सम्बन्धित माथिल्लो निकायको। अब उहाँसँग चाहिँ पङ्गै लिएर चाहिँ बस्नु, उ गर्नु, निष्कासन गर्नु, गल्ती गरेको पनि के अरे नगरपालिकाबाट चाहिँ बाहिर पठाएर मात्रै पनि मुक्ति पाउँदैन, उनी मुक्ति दिनु हुँदैन, उसलाई दण्डको भागी हुनैपर्छ। होइन भनेदेखि त कुनै पनि कर्मचारीलाई के आफूले भनेको मानेन भने त भन्नु पऱ्यो नि, के अरे विधिसम्मत भएको काममा चाहिँ असहयोग गरे भनेर। अलिकति यसमा चाहिँ बालेनजी कता कता चुकेको हो कि जस्तो लाग्छ।
बालेनले काम गर्न सकेको हो र?
होइन, बालेनले सुरुमा अलिकति काम गर्न खोजे, काम गर्न त उनको चाहना पनि होला, तर उनी किनभने अब स्वतन्त्र जितेको हुनाले उनको पछाडि कुनै सङ्गठन छैन, राजनीतिक पोलिटिकल एप्रोच छैन, होइन। अनि उनले चाहेर पनि काम गर्न सकिरहेको छैनन्, किनभने त्यहाँ अरू जनप्रतिनिधि, वडा सदस्य, वडा अध्यक्षले पनि कोअपरेट नगरिरहेको अवस्था छ उनको। त्यसले गर्दा जति काम गर्नु पऱ्यो त्यति काम गर्न सकिरहेको छैन। अब नगरपालिकाको आधारभूत कामहरू भनेका खानेपानी, सरसफाइ, के अरे व्यवस्थित अलिक बसोबास, अलिकति ट्राफिक नियन्त्रण, यही त हो, होइन। यी कुराहरूमा त्यति सुरुमा अलिकति उल्लेखनीय रूपमा काम भएको छैन। सुरुमा उनले अलिकति एग्रेसिभ भएर काम गर्न खोजे, तर अहिले आएर के भने उनी पनि
होइन, उहाँको पुरा स्ट्याटस पनि एग्रेसिभै आउँछ तपाईँको।
एग्रेसिभ आउँदैन, स्टाफबाजी मात्रै हो। फेसबुकमा स्ट्याटस लेखेर त विकास हुँदैन नि। विकास लिनु त के अरे मोदीजीले भने सबका साथ सबका विकास भने सबैलाई लिएर हिँड्न सक्नु परेन, सबैलाई लिएर हिँड्न सक्ने क्षमता त उहाँमा देखिनँ नि त।
हजुर।
3-3.5 महिनादेखि कार्यकारी प्रमुख नभएपछि, त्यहाँ अधिकृत नभएपछि त्यहाँ चाहिँ काम गर्न असहज भएको थियो। कर्मचारीको तलब समयमा पाएका थिएनन्, सफाइ कर्मचारीदेखि अन्य कर्मचारी। कार्यकारी प्रमुख बिन, कार्यकारी अधिकृत बिन भएर त कुनै पनि नगरपालिका चल्दैन नि, होइन। त्यहाँ त त्यो त अलिकति गैर जिम्मेदार हो नि, त्यसको तुरन्त के अरे सोल्युसन खोज्नु पऱ्यो नि त। के प्रब्लम कहाँ छ त? के अरे अप्सन बसेर बाहिर राखेर सरकारले नपठाउने, पुरानोलाई इन्ट्री गर्न नदिएपछि अब बालेनजीले पनि बिचको एउटा मध्यमार्गी बाटो खोज्नु पऱ्यो। र म त भन्छु उहाँ त यत्रो लाखौँ जनताको भोटबाट गएको जनप्रतिनिधि, उहाँको लागि सबै जनता हुन्। उहाँले चाहिँ एउटा व्यक्तिलाई, कर्मचारीलाई इगो राख्नु हुँदैन, इगो हट गर्नु हुँदैन। राजनीति मान्छेलाई इगो गर्न शोभनीय हुँदैन।
अब
बालेनजीले उहाँलाई हटाउन खोजेको थियो, सरकारले अर्को अधिकृत पठाइदिएन, प्रशासकीय अधिकृत।
बाध्यताले
अनि कर्मचारीहरूले उहाँ नभएको बेला भित्र चाहिँ कार्यकक्षमा पठाए र उहाँ पनि त्यहाँ चाहिँ एउटा इगो टसल जस्तो भयो।
ए
तर एउटा जनप्रतिनिधिले हेर्नुहोस्, एउटा कर्मचारीसँग इगो राख्नु हुँदैन।
भनेपछि बालेन शाहको अनुपस्थितिमा नभएको बेलामा कर्मचारीले
नभएको बेला अरे बेला लगे
उक्त अधिकृतलाई, कार्यकारी अधिकृतलाई भित्र, कार्यकारी प्रमुख अधिकृतलाई भित्र लानु भयो
लगे लगे के गुरागाईं उहाँको नाम। यसले गर्दा के हो भने एउटा कर्मचारी र जनप्रतिनिधि बिच टसल भयो, एउटा कन्भर्सेसन भयो नि।
अनि काम गर्नुभयो उहाँले।
अब आजै त पहल भर्खर गएपछि काम त गर्नु होला कर्मचारीहरू, र त्यहाँ अलिकति धक्काधुक्की पनि भयो प्रहरी र कर्मचारी अरूहरूको बिच, होइन।
हुनुहुन्छ राजनैतिक जानकार गोपाल प्रसाई सर, यहाँलाई स्वागत छ।
नमस्ते।
काठमाडौँ महानगरपालिकाका कर्मचारीले आन्दोलन गर्न थाले, स्टार्टर लेखेर अब चल्दैन भन्नुभयो, के भन्नुहुन्छ सर यो विषयमा?
हेर्नु, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू पहिलेदेखि अलिक आन्दोलित छन्। मेयर बालेन शाहजीप्रति इङ्गित गरेको होला स्ट्याटस लेखेर। अब पोलिटिक्समा एउटा पदीय जिम्मेदारी लिएपछि केही न केही कुराहरूमा सार्वजनिक रूपमा आउनै पर्छ। अब पछिल्लो समय जो बालेन शाहजीको कुराहरू कामहरू अलिकति विवादित छन् है। उहाँ जस्तो हुन त अलिकति केही गरौँ भन्ने एउटा सोच भएको, अलिकति काठमाडौँलाई चाहिँ यसको चाहिँ भौतिक संरचना मात्रै होइन, यहाँको चाहिँ जनताको अलिकति मानसिक रूपले पनि अलिक अनुशासित बनाउँ भनेर लाग्नुभएको होला। र समथिङ एकजना गुरागाईं अधिकृतको आजदेखि फेरि पुनर्बहाली भयो होला, उहाँ त्यतिखेर हुनुहुन्थेन अरे कर्मचारीको उसमा। अब 3.5 महिना 3 महिनासम्म यत्रो विवाद आयो, किन आयो? तर एउटा कुरा हेर्नुहोस्, काम गर्न वातावरण बनेन भनेदेखि कर्मचारी बदलाउनु एउटै कुरा हो, नभए एउटा जननिर्वाचित मेयरले, राजनीतिक कर्मीले एउटा कर्मचारीसँग पङ्गा लिनु हुँदैन। जस्तो एउटा चाहिँ ऊर्जा मन्त्रीले एउटा विद्युत विभागको डाइरेक्टर, विद्युत विभागमा विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टर कुलमान घिसिङसँग जो पङ्गा लिए नि, त्यसले मन्त्रीको प्रधानमन्त्रीको चाप कहाँ गिरो त, कहाँ पुग्यो त होइन? एउटा कर्मचारी भनेको त अराई पराईको काम गर्ने मान्छे नै हो, ऊबाट त उसको क्षमतालाई प्रयोग गर्ने हो पोलिटिसियनले। उनले एउटा कर्मचारी भनेको आफ्नो विषयको दक्ष हुनसक्छ, उसले राम्रो शिक्षा दीक्षा पाएको हुनसक्छ, त्यो उनको क्षमतालाई, उनको अध्ययनलाई, ज्ञानलाई त राजनीतिकले त सदुपयोग गरेर काममा लाउने पो हो त।
होइन सर नि, अब बालेन शाहले कूटनीतिक पहल नगरेको हो कि गर्न नचाहेको हो कि, उहाँले स्ट्याटस त खता खतै लेख्नुभयो होइन, यहाँले अघि पनि भन्नुभयो कार्यकारी अधिकृतको चाहिँ तपाईँको पुनर्बहाली भयो कि क्या हो भन्ने सम्भवत कुरा गर्नुभयो, सायद त्यो होला होइन। यदि उहाँलाई नै पुनर्बहाली गर्नु थियो भने पुनः उहाँलाई किन चाहिँ आन्दोलन गर्नु, 3-3 महिना 4-4 महिना किन समय वेस्ट गर्नु?
होइन, बालेनजीले उहाँलाई हटाउन खोजेको थियो, सरकारले अर्को अधिकृत पठाइदिएन, प्रशासकीय अधिकृत, अनि कर्मचारीहरूले उहाँ नभएको बेला भित्र चाहिँ कार्यकक्षमा पठाए र उहाँ पनि त्यहाँ चाहिँ एउटा इगो टसल जस्तो भयो।
बाध्यताले।
तर एउटा जनप्रतिनिधिले हेर्नुहोस्, एउटा कर्मचारीसँग इगो राख्नु हुँदैन।
ए भनेपछि बालेन शाहको अनुपस्थितिमा नभएको बेलामा कर्मचारीले
नभएको बेला अरे बेला लगे
उक्त अधिकृतलाई, कार्यकारी अधिकृतलाई भित्र, कार्यकारी प्रमुख अधिकृतलाई भित्र लाउनु भयो
लगे लगे के गुरागाईं उहाँको नाम। यसले गर्दा के हो भने एउटा कर्मचारी र जनप्रतिनिधि बिच टसल भयो, एउटा कन्फ्रन्टेसन भयो नि।
अनि काम गर्नुभयो उहाँले।
अब आजै त पहल भर्खर गएपछि काम त गर्नु होला कर्मचारीहरू, र त्यहाँ अलिकति धक्काधुक्की पनि भयो प्रहरी र कर्मचारी अरूहरूको बिच होइन, मैले सुने। अब यो जे हो राम्रो होइन नि, यो कन्फ्रन्टेसनमा जानु।
त्यस पछाडि के भयो त तपाईँको उहाँलाई बालेन आएर काम गर्न दियो कि दिएन?
त्यसपछि के भयो अब होइन, अब त्यसपछि त म अपडेट छुइनँ, मैले अहिले बिहान न्युजमा पढेको होइन। अब अहिले त्यो त 10-11 बजीको कुरा न हो, अफिसमा आवरको कुरा हो, अफिस स्टार्टिङ हुँदा सुरु हुँदा त्यसपछि के भयो थाहा छैन।
भन्नु चाहिँ एक हिसाबले बालेन शाहको हारै भयो भन्ने होइन त?
अब यसमा हारजितको कुरा त भन्दा पनि अडान लिनुभएको थियो, उहाँको अडान किन थियो?
होइन, उहाँले त अडान लिनुभएको थियो होइन।
अब गुरागाईँबाट चाहिँ उहाँ समथिङ गुरागाईं, उहाँको के नाम त मैले भने, अब गुरागाईँजीबाट चाहिँ केही मिस्टेक भयो भने त उहाँलाई विभागीय कारवाही गर्ने, स्पष्टीकरण सोध्ने काम हो नगरपालिका महानगरको होइन, सम्बन्धित माथिल्लो निकायको। अब उहाँसँग चाहिँ पङ्गै लिएर चाहिँ बस्नु, उ गर्नु, निष्कासन गर्नु, गल्ती गरेको पनि के अरे नगरपालिकाबाट चाहिँ बाहिर पठाएर मात्रै पनि मुक्ति पाउँदैन, उनी मुक्ति दिनु हुँदैन, उसलाई दण्डको भागी हुनैपर्छ। होइन भनेदेखि त कुनै पनि कर्मचारीलाई कि आफूले भनेको मानेन भने त भन्नु पऱ्यो नि, के अरे विधिसम्मत भएको काममा चाहिँ असहयोग गरे भनेर। अलिकति यसमा चाहिँ बालेनजी कता कता चुकेको हो कि जस्तो लाग्छ होइन। अब बालेनजी जस्तो चाहिँ जनप्रिय काम गर्नु भन्ने एउटा युवा कसरी चुक्नुभयो होइन, यसमा चाहिँ के कारण छ?
होइन, तपाईँको यही कारणले काठमाडौँ टावर अब करिब करिब बनिसक्ने अवस्थामै थियो, निकै बनिसकेको कामको प्रगति निकै भइरहेको थियो, त्यसलाई पनि भत्काउने अवस्थामा आयो भनेर अस्ति कुरा आइरहेको थियो। तपाईँको सरकारले भनेको नसुन्दाखेरि प्रमुख कार्यकारी अधिकृत चाहिँ प्रशासनिक अधिकृत नपठाइदिँदाखेरि अब त्यो टावरै भत्काउनु पर्ने हो कि भन्नेको जस्तो कुरा आइरहेको थियो।
त्यो अलिकति विवादित टावर हो पहिलेदेखि, अलिकति मान्छे पनि त्यो बनाउने त्यो जुन ठेकेदार पनि झापाको समथिङ भेटवाल होलान्, त्यो अलिकति विवादित मान्छे नै हुन्। उनी धेरै पटक विवादमा आएका, त्यो चाहिँ धेरै समय लिङ्गरिङ त्यो उहिले बनाइसक्नु पर्ने, त्यो बनाउन सकेको छैन, जहिले पनि लिङ्गरिङ गर्दैछन्। त्यो त्यसको टेक्निकल कुरा भयो, त्यतापट्टि म त्यति जान्न पनि चाहन्न र मलाई नलेज छ।
होइन, ठिक छ सर, त्यो टेक्निकल कुरो एउटा यसमा अलिकति यसमा जोडिहालेँ।
तर अब म भन्दैछु अब त्यो के भने सरकार भनेको नगरपालिका भनेको कन्टिन्युटी हो एउटा निरन्तर। अघिल्लो नगरपालिकाले किन स्वीकृति दियो त त्यो ठाउँमा बनाउन चाहिँ होइन थियो भने अहिले यत्रो निर्माण भएपछि कि फेरि भत्काउनु पर्ने स्थिति किन आयो भने त्यो त राज्यको लगानी त हो नि, त्यसको दण्डको भागी कसले हुने त? हिजो किन दियो त? त्यो विधिसम्म थिएन, त्यो चाहिँ प्राविधिक रूपमा ठिक थिएन भने यत्रो काठमाडौँको मुटु सेन्टरमा बनाउने पर्मिसन कसले दियो? फेरि आज भत्काउनु पर्ने स्थिति किन आयो? यी सबै कुराले गर्दा त एकदम चतै रूपमा हल्का रूपमा लिएको देखियो नि त विकास निर्माणका कामलाई। यो त कतैको चनाको भरमा, बहाको भरमा ठेक्कापट्टा दिँदो रहेछ, त्यता त्यता अरबौँ अरबका चाहिँ प्रोजेक्ट लन्च गरिँदो रहेछ नि त सनकको भरमा। एउटा देख्नु भएन पोखरामा चाहिँ सनकको एउटा मन्त्रीको लहरको भरमा यी एयरपोर्ट बन्दाखेरि पहिला 14 अरबमा बनाइयो भन्यो, पछि 22 अरब पुर्याइयो, अहिले हुँदै हुँदै 30औँ अरब पुग्यो। वर्षको 1 अरब त चाउ ब्याज तिर्नुपर्छ, आम्दानी चाहिँ केही पनि छैन। भैरव एयरपोर्ट देखियो चनकको भरमा चाहिँ कुनै बिना योजना बनाएको हुनाले अहिले चाहिँ राष्ट्रलाई कति घाटा छ त्यत्रो महँगो ऋण गरेर। अब अहिले सडकको भरमा चाहिँ टिम्बर माफियाको प्रभावमा परेर चाहिँ के अरे निजगढमा एयरपोर्ट बनाउने भन्दैछन्, त्यहाँ दसौँ लाख चाहिँ रुख काट्नलाई अरबौँ डलरको त्यो चाहिँ रुख हुन्छ भन्छ त्यहाँ, 1 खरबभन्दा बढीको नेपाली करेन्सीमा काठको लागि, त्यो इन्टरनेसनल टिम्बर माफियाको प्रभावमा। यहाँ त कसैको कुनै माफियालाई कुनै चाहिँ गिरोहलाई सन्तुष्ट पार्न उसको आर्थिक लाभको लागि ती देख्नु भएन राष्ट्र ब्याङ्कमा आर्थिक माफियाको चाहिँ सब प्रभावमा परेर नियमावली नै सरकारले चेन्ज गरिदियो भने यो देशमा सरकार छ, सरकार कसले चलाइरहेको छ बुझ्नुहोस् न। अब यो नगरपालिकाको कुरा पनि यही हो, यो टावर बनाउने भत्काउने अनि यो एउटा
हजुर, अब यो भत्काउनु पर्ने अवस्था आयो भने त समस्या होला होइन त? अब राज्यलाई भार बढ्ने भयो,
समस्या होला नि, यत्रो धेरै भयो नि यो।
भत्काउनु उचित हुन्छ?
अब हेर्नुहोस् यसको अब टेक्निकल कुरा के त म जान्दिनँ, हिजो किन दियो आज किन दियो। अब त्यसले चाहिँ अब त्यो चाहिँ गलत ढङ्गले त्यसको निर्माण गरिएको छ भने त भत्काउनै पऱ्यो होइन, भोलि त्यसले ठुलो जनधनको क्षति गर्न सक्छ।
होइन, नक्साको कुरा हो होइन। अब नक्सा त त्यो बिस्तारै मिलाउँदा मिल्ने कुरा पनि होलान्।
नक्सा त पास गर्नु पऱ्यो पहिला,
तर अब तपाईँको यहाँ त अरबौँ खरबौँ राज्यको पैसा लागिसकेको छ होइन, होइन अरबौँ अरबौँ पैसा लगानी भइसकेको छ।
खरबौँ छ, खरबौँ होइन अरबको भइसक्यो
यो अवस्थामा तपाईँको त्यसलाई के कसरी तरिकाले हुन्छ, त्यसलाई नक्सा पास गरेर फेरि त्यसलाई निरन्तरता दिँदा राम्रो हुन्थ्यो होला।
होइन। अब त्यसलाई
फेरि भत्काउनु पऱ्यो भने नक्सै पासको लागि भत्काउनु पऱ्यो भने त तपाईँको तपाईँ हाम्रो जनताकै पैसा गयो नि त्यहाँ त।
राम्रो भयो नि त यत्रो होइन, जनताको पैसा गयो। तर एउटा कुरा के हो भने यस्ता ठुला निर्माण हुँदाखेरि नक्सा पास नगरी एकदम एक्सपर्टले चाहिँ त्यसको चाहिँ त्यसले पार्ने असर, त्यसको चाहिँ वातावरणदेखि, त्यसले चाहिँ भौगोलिक उदेखि, त्यसले चाहिँ सहरको सुन्दरतादेखि सबै कुराको चाहिँ गहन अध्ययन नगरिकन जो स्वीकृति दिन्छ नि है, एउटा चाहिँ क्षणिक स्वार्थको लागि माफियाको प्रभावमा परेर ठेकेदारको प्रभाव, त्यो चाहिँ नि गलत छ। हिजो यो भत्काउनु पऱ्यो भनेदेखि जो अघि स्वीकृति दियो नि ती पनि दण्डको भागी हुनुपर्छ। त्यहाँ त राष्ट्रको त अरबौँ रुपियाँ त पानीमा गएको नि त।
अनि यस्तो थुप्रै छ तपाईँको यहाँ भक्तपुर त्यो राधे राधे हामी पूर्व जाँदाखेरि जहिले पनि देख्छौँ होइन, राधे राधेको होइन, त्यत्रो चाहिँ नि वर्षौँ वर्ष भइसक्यो, दशकौँ भइसक्यो होइन, खण्डहर भइसक्यो, त्यो बनाउँदा बनाउँदै त्यतिकै खण्डहर भइसकिसक्यो होइन।
घर देख्छु एउटा खण्डहर भइसक्यो।
यस्तो यो धेरै ठाउँ यस्तो भइराखेको छ। नेपालको कानुनै होइन, नेपालको कानुनै खासमा वास्तवमा कानुन जस्तो छैन होइन।
त्यही त यो किन होइन, हाम्रो के अरे कानुनमै त्रुटि छ। हेर्नुहोस्, जो खरिद सार्वजनिक खरिद सामान खरिद नियमावलीमा त्रुटि छ। अब यहाँ त एउटा कुनै व्यक्ति विशेषलाई, कुनै समूहलाई, कुनै व्यापारिक घरानालाई, कुनै कर्पोरेट हाउसलाई चाहिँ खुसी पार्न उसको के अरे सुविधाको लागि, उसको फाइदाको लागि ऐन कानुन नियमै संशोधन गरिन्छ।
होइन, जस्तै एउटा एउटा कुरो अब यो सुन्दा मजाक हाँसउठ्दो पनि रियल पनि, तपाईँको विदेशबाट आएको अथवा बाहिर भारतबाट आएको, चाइनाबाट आएको कतिपय अवैधानिक सामानहरू भन्छ कि खाद्य वस्तुहरूमा त्यो अवैध मान्छन्, चामल, दाल चामल, मासु, माछा होइन, धेरै कुरा अवैध मान्छन्। त्यसलाई चाहिँ जफत गरेर पुर्ने काम गर्ने, नष्ट गर्ने काम गरिन्छ होइन। रक्तचन्दनहरू पनि होइन जलाउने गरिन्छ। अब त्यो खाद्य छ भने, अखाद छ भने त त्यसलाई नष्ट गर्नु परिहाल्यो, तर खाने योग्य छ भने त्यसलाई युटिलाइज गर्नुपर्ने होइन, त्यसलाई नष्ट गर्नुको साटो हाम्रो कानुन त्यस्तो छ।
हो
तर यिनीहरूको एउटा चाहिँ के रहेछ भने सुन र पैसा चाहिँ तपाईँको त्यो अवैधानिक भित्रिए पनि त्यो चाहिँ पुर्दैन क्या र है, सुन र पैसा चाहिँ त्यो चाहिँ खान्छन् क्या अरे होइन, सुन र पैसा चाहिँ। नत्र अब यहाँ दाल पनि, चामल पनि, मासु, माछा, साग सब्जी, रक्तचन्दन के के छ तपाईँको, मान्छेले खाना तत्कालै खाना नमिल्ने होइन, त्यसो तपाईँको पुर्छन् होइन, मदिराहरू
होइन होइन, तपाईँलाई यसमा अलिकति याद गर्नुभएको रहन्छ, के अरे नियममा यो छ, तर जति पनि बाहिरबाट आएको सामान नष्ट गरियो भन्छ नि, कागजमा नष्ट हुन्छ, बाहिर चाहिँ सबै त्यो सामान बजारमा गएर बिकिन्छ। कहाँ नष्ट गर्छन् सबै ती
होइन, कहाँ कहाँ त्यो पुरिरहेको देखिन्छ त। कुखुरा चल्लाहरू तपाईँको यो
कुखुराका मरेका के अरे बर्ड फ्लू भएकालाई आएकालाई कुखुराका चल्ला पुर्छन् होइन।
कुखुरा चल्ला जिउँदै पुरिरहेको देखिन्छ कहिलेकाहीँ।
तर बाहिरबाट ती अवैध रक्सी आयो, महँगो रक्सी, अनि महँगा ती ब्रान्डेड कपडाहरू, अरू अरू सामानहरू छ भने ती ठुल्ठुला नेताका घरमा, ठुल्ठुला कर्मचारीका घरमा, ठुल्ठुला ती के अरे का घरमा पुग्छन्, कागजमा जल्छ।
पुग्छन्।
अनि त्यहाँदेखि थोत्रो सामान ल्याएर यो कस्तो भनेदेखि हेर्नुहोस् है, म त तराईको मान्छे होइन, पहिला त्यहाँ ठुल्ठुला गोदामहरू हुन्थे, गोदाम हुँदैछ अनि धान चामल राख्ने, अनि यो अब चैत वैशाख लाग्यो नि, आगोको लाग्ने सिजन भएपछि सबै धान चामल चाहिँ निकाल्ने, धान चामल चोरी सबै निकाल्ने, त्यहाँ भुस राख्ने, त्यो इन्सुरेन्सको कम्पनीको वालासँग मिलेर, अनि भुस भएको ठाउँमा आगो लगाइदिने, अनि चामल यति चाहिँ मेट्रिक टन चामल जलो, चामल धान जलो, तोरी जलो भनेर यो इन्सुरेन्स क्लेम गर्ने।
ए ए अँ ए देखाइदिने। ए
होइन, चामल त पहिल्यै इन्सुरेन्समा मिलेर निकालिसकेको हुन्छ, एउटा चाबी गर्ने त हो।
अँ अँ
यहाँ पनि त्यही कागजमा जलाइन्छ, अरू सबै पैसा यी ठुला सामान चाहिँ पुग्छ।
ए
अनि अलिअलि त्यसमा 10% देखाउन कहिलेकाहीँ फोटो खिच्न क्यामेराको अगाडि जलाए जस्तो गरिन्छ। यी सबै चाहिँ तलदेखि माथिसम्म सेटिङ हुने सबै हो। सेटिङमा यहाँ त देशै सेटिङमा चलेको छ अहिले।
हजुर हजुर।
एउटा व्यापारी घरानाकोले चाहिँ आर्थिक नियमावली संशोधन गरिदियो राष्ट्र ब्याङ्कको गभर्नर बनाउन। 50 करोड त उठाइसके अरे, अब राष्ट्र ब्याङ्कको गभर्नर बनाउन अब चाहिँ 1 अरब उठाउँदैछन् अरे। भने पुरा अर्थतन्त्र एउटा चाहिँ माफियाको हातमा जाने भयो। यो देशको ठुलो योभन्दा ठुलो दुर्भाग्य के हुन्छ अरू?
जस्तै अब काठमाडौँ महानगरपालिकाको कुरो गर्दै थियौँ हामीले, के छ कस्तो छ तपाईँको बालेनले काम गर्न सकेको हो र?
होइन, बालेनले सुरुमा अलिकति काम गर्न खोजे, काम गर्न त उनको चाहना पनि होला, तर उनी किनभने एउटा स्वतन्त्र जितेको हुनाले उनको पछाडि कुनै सङ्गठन छैन, राजनीतिक पोलिटिकल एप्रोच छैन होइन। अनि उनले चाहेर पनि काम गर्न सकिरहेको छैनन्, किनभने त्यहाँ अरू जनप्रतिनिधि, वडा सदस्य, वडा अध्यक्षले पनि कोअपरेट नगरिरहेको अवस्था छ उनको। त्यसले गर्दा जति काम गर्नु पऱ्यो त्यति काम गर्न सकिरहेको छैन। अब नगरपालिकाको आधारभूत कामहरू भनेका खानेपानी, सरसफाइ, के अरे व्यवस्थित अलिक बसोबास, अलिकति ट्राफिक नियन्त्रण, यही त हो होइन। यी कुराहरूमा त्यति सुरुमा अलिकति उल्लेखनीय रूपमा काम भएको छैन। सुरुमा उनले अलिकति एग्रेसिभ भएर काम गर्न खोजे, तर अहिले आएर के भने उनी पनि
होइन, उहाँको कुरा स्ट्याटस पनि एग्रेसिभै आउँछ तपाईँको।
एग्रेसिभ आउँदैन, स्टन्टबाजी मात्रै हो। फेसबुकमा स्ट्याटस लेखेर त विकास हुँदैन नि। विकास लिनु त के अरे मोदीजीले भने सबका साथ सबका विकास भने सबैलाई लिएर हिँड्न सक्नु परेन, सबैलाई लिएर हिँड्न सक्ने क्षमता त उहाँमा देखिनँ नि त।
हजुर, जस्तै सर नि हर्क साम्पाङ पनि बढी स्ट्याटस लेख्छन्, बोल्छन् पनि, बोलिरहन्छन्, लेखिरहन्छन्, बालेन बेला बेला लेख्छन्, तर हर्क साम्पाङको शब्द त्यति अलिकति बौद्धिक अथवा साहित्यिक नभए पनि, बालेनको शब्द अलिकति बौद्धिक साहित्यिक आए तापनि तर बालेनको शब्द चयन चाहिँ गलत देखिन्छ होइन कहिले, होइन हिंसात्मक छ क्या होइन।
होइन, शब्द
जस्तै किनभने सिंहदरबार जलाइदिन्छु भन्ने, कहिले तपाईँको टुकु चाम्लाएर गाडिदिन्छु भन्ने, यो चाहिँ अलिकति हिंसात्मक।
जसो हो होइन,
हर्क साम्पाङको त्यस्तो हिंसात्मक आउँदैन होइन, अलिकति पोलिटिकल्ली आउँछ हर्क साम्पाङको।
म भन्दैछु यो जलाउँछु भन्ने, गाड्छु भन्ने अलिकति अशोभनीय, अलिकति चुच्चो शब्द हो। यो शब्द बालेन जस्तो मैले सुनेको, मैले पढेको छुइनँ, हेरेको होइन।
हर्क साम्पाङलाई त्यस्तो कहिले भन्नु भएको छैन नि।
अब कतिपय कुरामा उहाँका पनि केही विवाद छन्, नभएका होइनन्। अनि यो त्यो एउटा गरिमामय, मेरो जस्तो गरिमामय पदमा बसेको मान्छेले कतिपय कुराहरूमा चाहिँ एउटा टलरेट पनि गर्नुपर्छ होइन। जनताको आक्रोश विरोध हरेक कुरामा प्रष्टीकरण दिन सकिँदैन। अब बालेनजीले गाड्छु भनेको त्यो शोभनीय शब्द होइन होइन। मान्छेलाई जिउँदो जिउँदो मान्छेलाई गाड्न पाइन्छ होइन। मान्छेको आफ्नो मरेको मान्छेलाई त आफ्नो धर्म संस्कृति अनुसार त्यसलाई यी अन्त्येष्टि गर्ने हो, गाड्ने भनिँदैन होइन। विधिसम्म ढङ्गले कसैले त्यसलाई चाहिँ अग्निदाह गरिन्छ, कसैले चाहिँ के अरे उसमा गरिन्छ होइन। आफ्नो जाति धर्म परम्परा अनुसार हाम्रो धार्मिक विधि अनुसार गरिन्छ नि त। त्यो साह्रै अत्यन्त चुच्चो शब्द हो। अब बालेन जस्तो मान्छेले त्यो शब्द किन प्रयोग गर्नुभयो आफै पनि एउटा खेदजनक कुरा हो।
होइन तपाईँको होइन, सङ्घीय सरकारले थुप्रै कमी कमजोरी गरेका छन्, गल्ती गरेका छन् होइन, के अरे बालेन शाहलाई पेलेका छन्, हर्क साम्पाङलाई पेलेका छन् होइन, काम गर्ने वातावरण दिएको छैन।
होलान् होलान्,
बालेन शाह र हर्क साम्पाङले काम गर्यो भने चाहिँ हामी राजनीतिक पार्टीलाई जनताले फेलर बनाइदिन्छ होइन, स्वतन्त्रले काम यति धेरै स्वतन्त्रले काम गर्यो, यो राजनीतिक दलले केही पनि नगर्दो रहेछ भनेर चाहिँ भन्छन् भन्ने तरिकाले नै पेलिराखेका छ। यद्यपि त्यो शब्द चयन चाहिँ अशोभनीय जस्तो थियो होइन त।
अशोभनीय हो, अशोभनीय। त्यो त्यस्तो खालको शब्द कसैले पनि प्रयोग गर्नु हुँदैन। जस्तो अहिले हेर्नुहोस्, जस्तो दुर्गा प्रसाईजीले कहिलेकाहीँ गर्नुहुन्छ नि, उहाँको पनि शब्द शोभनीय छैन। यस प्रकारको शब्द सार्वजनिक पदीय जिम्मेदारी वहन गरेको कसैलाई पनि प्रयोग गर्नुहुन्न र आफूले पनि गर्नुहुँदैन, अरूबाट त्यो शब्द प्रयोगको अपेक्षा कसैलाई लाउनु हुँदैन होइन। यो चाहिँ अलिकति भाषा राजनीतिज्ञहरूले, जनप्रतिनिधिले भाषामा मर्यादित हुनैपर्छ। अहिले मलाई किनकिन हाम्रो समाज अलिक अमर्यादित भइरहेछ, हाम्रो मिडिया अलिकति हाम्रो चाहिँ राजनीतिकर्मी गाली गलोज र यी बालेन र म हर्क साम्पाङ मात्रै भन्दिनँ, हाम्रा नेताहरू पनि धेरै नेताहरू देख्छु गाली गलोजमा उत्रिन्छन्, एकले अर्कालाई आरोप लाउने होइन। नेपाली कङ्ग्रेसको महामन्त्री जस्तो मान्छेले चाहिँ एउटा विपक्षी दलको नेतातिर नेतालाई केपी ओली भनेको कीर्ति प्रसाद रहेछ भन्नुभयो, त्यसले त उहाँको गरिमा घट्यो नि होइन। कङ्ग्रेसको महामन्त्री भनेको त धेरै ठुलो पद हो नि, त्यहाँ व्यक्तिको छ होइन, महामन्त्री पद भनेको त आफैमा एउटा निकै ठुलो गरिमामय पद हो नि त त्यो होइन। यी कुराहरूमा हेक्का राख्नुपर्छ बोल्ने मान्छेले, जनप्रतिनिधिहरूले। यी गाली गलोजको अब राजनीति नगरोस्, अलिकति मर्यादित भएर हो, आफ्नो कुरा मर्यादित भाषामा पनि राख्न सकिन्छ नि होइन। म धेरै बाट सुन्छु अलिकति गाली गलोज, अलिकति उच्छृङ्खल, होइन। अहिले जसरी हेर्नुहोस्, हिजो एक थरीले हाम्रा नेताहरूलाई गाली गर्ने, अहिले यी नेताहरूले ज्ञानेन्द्रलाई पछि चापट्टि जसरी आरोप प्रत्यारोप लाउँदा त्यही कुरा अलिक मर्यादित भाषामा पनि बोल्न सकिन्छ नि त। किन हाम्रो भाषा, हामीले चाहिँ भाषामा अमर्यादित गऱ्यौँ भने हाम्रो समाज चाहिँ उग्रतातिर जान्छ भन्ने मात्रै चिन्ता हो।
हजुर, जस्तै अब बालेन शाहले छेक्दा छेक्दै कसरी भित्र पुगे गुरागाईं भन्ने एउटा सवाल पनि सोधिरहेका छन् धेरैले होइन। फेरि तपाईँको अधिकांश वडा अध्यक्षहरूले गुरागाईलाई साथ दिएको पाइन्छ होइन। त्यसपछि तपाईँको आफ्नो कार्यकक्षमा चाबी लाएर नगर प्रमुख चाहिँ बाहिरिएको भन्ने खबर पनि छ। अब के होला सर, यो कसो होला?
अब के होला अनुमान त अहिले गर्न सकिँदैन। अब 3-3.5 महिनादेखि कार्यकारी प्रमुख नभएपछि, त्यहाँ अधिकृत नभएपछि त्यहाँ चाहिँ काम गर्न असहज भएको थियो। कर्मचारीको तलब समयमा पाएका थिएनन्, सफाइ कर्मचारीदेखि अन्य कर्मचारी। कार्यकारी प्रमुख बिन, कार्यकारी अधिकृत बिन भएर त कुनै पनि नगरपालिका चल्दैन नि होइन। त्यहाँ त त्यो त अलिकति गैर जिम्मेदार हो नि। त्यसको तुरन्त के अरे सोल्युसन खोज्नु पऱ्यो नि त, के प्रब्लम कहाँ छ त? के अरे अप्सन बसेर बाहिर राखेर सरकारले नपठाउने, पुरानोलाई इन्ट्री गर्न नदिएपछि अब बालेनजीले पनि बिचको एउटा मध्यमार्गी बाटो खोज्नु पऱ्यो। र म त भन्छु उहाँ त यत्रो लाखौँ जनताको भोटबाट गएको जनप्रतिनिधि, उहाँको लागि सबै जनता हुन्। उहाँले चाहिँ एउटा व्यक्तिलाई, कर्मचारीलाई इगो राख्नु हुँदैन, इगो हट गर्नु हुँदैन। राजनीति मान्छेलाई इगो गर्न शोभनीय हुँदैन।
अब यतिखेर उपमेयर तपाईँको सुनिताजीले पनि बालेन शाहलाई एक प्रकारको चुनौती दिएको पाइन्छ, कोठामा बसेर निर्देशन दिने होइन भन्ने तरिकाको चेतावनी दिएको पाइन्छ। के भन्छ यस विषयमा चाहिँ?
अब होइन, उहाँले अब उहाँ पनि उपमेयर हो, आफ्नो कार्यक्षेत्र छ। अब एउटा मेयर उपमेयर यसरी चाहिँ सार्वजनिक रूपमा वागयुद्धमा उत्रिनु पक्कै पनि शोभनीय हुँदैन। उहाँहरूको चाहिँ
अनि उहाँले त चेतावनी दिनुभयो मेयर साहबलाई, कोठामा बसेर निर्देशन दिने होइन भनेर।
अब मेयरलाई अब के होइन चेतावनी दिने के गरे कि त अब निर्वाचित मेयरलाई अब हटाउने त्यस्तो कुनै कि त कुनै गम्भीर आपराधिक मुद्दा लाग्नु पर्यो, एउटा निलम्बित हुन्छ क्या र अदालतले चाहिँ दण्ड जरिवाना गर्नु पर्यो, फैसला गर्नु पर्यो, एउटा मात्रै पद मुक्त हुन्छ क्या र अरू त
होइन, उहाँले भन्नु खोज्नुभएको तपाईँको रुममा घरमा बसेर निर्देशन दिने होइन, फिल्डमा आएर विकल्प खोजौँ, समस्याको समाधान खोजौँ भन्ने खोज्नुभएको।
त्यो त हुँदै काम गर्नु पर्यो। हो खोज्नु। अब सुनिता डङ्गोलजीले पनि उहाँ पनि गरिमामा पदमा हुन्छ, उहाँले पनि खासै काम केही देखाउन सक्नुभएको छैन। उहाँ पनि उत्तिकै जिम्मेदार हो यो स्थिति आउन, किन उहाँ त एउटा मध्यस्थता मिडिएटरको भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो नि त बालेन र अरूको बिच होइन। त्यत्रो पहिला पनि वडा अध्यक्षभित्र उहाँहरूको धेरै चाहिँ द्वन्द्व भयो, कन्फ्रन्टेसन हुँदाखेरि सुनिताजीले चाहिँ एउटा चाहिँ मध्यस्थताको भूमिका निर्वाह गर्न सक्नु भएन। अनि उहाँको पनि त दायित्व हो नि त होइन। यत्रो सङ्कट हुँदा 3.5 महिनादेखि उहाँले त चाहिँ पहल पनि गरे जस्तो मलाई लाग्दैन। अब भित्र गर्नु भने म जान्दिनँ, तर सार्वजनिक रूपमा देखिएको छैन। यी सबै कुराले गर्दाखेरि पनि त्यो द्वन्द्व भयो, त्यो राम्रो भएन। यी यस्ता कुराहरूलाई चाहिँ समयमै यसको चाहिँ समस्या कहाँ छ भने त्यो उपचार खोजिनुपर्छ।
अब यतिखेर तपाईँको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईं चाहिँ हुनुहुन्छ, उहाँको हाजिरी चाहिँ मेयर बालेन शाहकै कार्यक्रममा रहेको जे नयाँ बनाइयो हाजिरी पनि भन्ने छ। अब भनेपछि उहाँले त्यही नै निरन्तर काम गर्ने जस्तो देखियो होइन त?
अब त्यही देखियो बहाली भयो हुनुको अर्थ उनी चाहिँ अब यसमा के अरे अर्को के अरे हाम्रो बालेनजीको प्रतिक्रिया आएको छैन, उहाँको प्रतिक्रियाहरू। अब एउटा प्रमुख कार्यकारी अधिकृत र मेयरको चाहिँ कन्फ्रन्टेसन भयो भने त नगरपालिका महानगरले कसरी काम अगाडि बढ्छ, कसरी विकासका योजना तर्जुमा गर्ने, कसरी चाहिँ समन्वय गरेर काम गर्ने होइन। यो त दुईटाको कन्फ्रन्टेसन हुँदा अब म त भन्छु जनप्रतिनिधिले एउटा कर्मचारीसँग चाहिँ पङ्गा लिनु हुँदैन।
तर उहाँहरूको एउटा टसलले गर्दाखेरि कर्मचारीले 3-4 महिनासम्म बेतलबी हुनु पर्यो होइन, तलबीन हुनु पर्यो, समस्या झेल्नु पर्यो।
तलब पऱ्यो त्यो कर्मचारीको बेतली समयमा तलब नपाएपछि उनीहरूको समस्या के छ? उनीहरूले आफ्नो जीविकोपार्जन गर्नु पर्दैन, त्यता पनि त ध्यान जानु पऱ्यो नि त। आफ्नो युगोको कारणले, आफ्ना दुईजनाको चाहिँ कन्फ्रन्टेसनको कारणले आम कर्मचारीलाई त्यहाँका उसलाई नगरपालिकाको काम कारवाहीमै प्रभाव पऱ्यो नि।
यो चाहिँ खास के हो, यो नेकपा एमाले र बालेन शाहबीच खटपट जस्तो देखिन्थ्यो होइन, एउटा वाक युद्ध जस्तो होइन, आरोप प्रत्यारोप पनि भइरहन्थ्यो, यसैको प्रतिफल हो यो।
होइन, अब एमाले भन्दा पनि ओलीजीसँग चाहिँ कन्फ्रन्टेसन हो उहाँको होइन।
पहिलेदेखि अलिकति ओलीसँग अरूसँग त त्यो खासै भए जस्तो लाग्दैन। त्यसैको परिणाम हो। अब यो अहिले त कर्मचारीहरूमा नि एमालेको
भनेपछि ओलीजीले होइन होइन वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले हर्क साम्पाङ बालेन शाह जस्तोलाई नपत्याएको, नटेरेको होइन, मान्छे नगनेको होइन त?
होइन, त्यो त हुँदै हो। अब के भने यस्तो स्वतन्त्रहरूलाई नपत्याएको र सबभन्दा कुरा ओलीजीले होइन
होइन, ओलीजीले त तपाईँको सुन्न, ओलीजीले त तपाईँको धरान गरौँ त भन्नुभएको थियो, तपाईँले गलत मान्छेलाई मेयर बनाउनु भयो, हाम्रो पार्टीबाट चाहिँ हाम्रो पार्टीका उम्मेदवारलाई तपाईँले भोट हालेर जिताइदिएको भने यहाँ पानी खुवाउँथे, विकास गरिदिन्थे, अब त विकास हुँदैन भन्ने जस्तो कुरा गर्नुभएको थियो त।
होइन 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 गरेको थियो। के अरे उहाँले असहयोग पनि गरेको, किनभने त्यहाँ खानेपानीको योजनामा चाहिँ हर्क साम्पाङलाई चाहिँ 2 कि 2.5 अरब, 2 अरब, 2 अरब 50 करोड जति, झन्डै 3 अरब जति डिमान्ड गरेकोमा, 5 अरब डिमान्ड गरेकोमा भरे कति करोड चाहिँ दिनुभयो, 18 लाख रुपियाँ।
5 अरब 18 लाख समथिङ।
अनि 18 लाखले के हुन्छ, त्यो त कोही हात्तीको मुखमा जिरा पनि हुँदैन। 5 अरबको माग गरेको छ, कमसेकम 5 वर्षमा 50 करोड वर्षकोले नै 5 वर्षमा दिने भनेको पनि एउटा हुन्थ्यो नि, त्यत्रो कोसीबाट चाहिँ पानी ल्याउने। अब त्यो असहयोग गरेकै हो, अरू अरू कुरा नि असहयोग गरेकै छ होइन। अब हर्क
होइन, उहाँले त काठमाडौँ आउँदा भेटै गर्नु भएन नि।
त्यही त पूर्ण असहयोग गरेको छ, बालेनलाई पनि असहयोग गरेको छ। यो को के अरे ओलीजीमा एउटा दम्ब छ, किनभने सुन्नु त,
फेरि तपाईँको एमालेका वफादार कार्यकर्ता चाहिँ तपाईँको होइन, तपाईँको सिंहदरबार आउँदाखेरि गाग्री लिएर आउने होइन नि त भन्नु। उहाँले पटक पटक होइन रितपूर्वक होइन, उहाँ हर्क साम्पाङले पटक पटक रितपूर्वक सम्मानपूर्वक होइन चिठी लिएर बिन्ती बिसाउन नआएको होइन नि, आउनु भएको थियो।
त्यो त एउटा सिम्बोलिक विरोध हो, होइन, त्यो त एउटा सिम्बोलिक विरोध हो कि के अरे रितो गाडी लिएर आउने भनेको संसारमा चलन छ, के अरे यो के अरे फुकेर आउने, बाजा बजाएर आउने, ऊ आउने, विभिन्न सिम्बोलिक विरोध हुने, शान्तिपूर्वक विरोध गर्ने तरिका हुन् होइन। त्यसमा चाहिँ यो प्रजातान्त्रिक परिपाटीको लोकतान्त्रिक परिपाटी हो। अब उनले हतियार लिएर बन्दुक लिएर त आएका छैनन्, रित्तो गाडी लिएर आएका, थाल छटाउने उ गर्ने, त्यो त एउटा सिम्बोलिक विरोध हो।
त्यही पनि धेरै मान्छेले होल उचित गरेको पनि होइन।
त्यो त प्रजातन्त्र भनेकै त्यसको लागि चाहिने हो नि त। त्यो सिम्बोलिक विरोध गर्न पाइयोस्, शान्तिपूर्ण विरोध गर्न पाइयोस् भनेर। अब 5 अरबको पैसा चाहिँ एकैपल्ट नसकेको भए किस्ताबन्दी गरेर दिएको भए पनि कमसेकम धरानका लाखौँ मान्छेले चाहिँ कमसेकम 20 वर्षको लागि त पानीको समस्या सल्भ हुन्थ्यो नि त।
हो हो,
ओलीजीले त त्यो त पूर्वाग्रह राखेकै हो बालेनप्रति। यो त एकदमै यो घाम जस्तै हर्कप्रति घाम जत्तिकै छर्लङ्ग छ नि त, यो त कुनै लुकाउनु पर्ने कुरा छैन, यसो पूर्वाग्रह राखेकै हो।
अर्कोपट्टि।
नभए 5 अरब मागेको ठाउँमा 18 लाख भनेको के हुन्छ? 18 लाखले त त्यो अलिकति पाइप किन्न नि पुग्दैन, त्यो त दिएको दिनु र नदिएको बराबर हो नि,
अनि त्यो त तपाईँको
त्यो दिँदै नदिएको त्यो त बेइज्जत हो नि। 5 अरब माग्ने ठाउँमा कमसेकम 50 करोड वर्षको भए पनि 5 वर्षमा काम हुँदै गर्थ्यो नि होइन।
छुट्याइदिएको भने पञ्चवर्षीय योजना गरेर हालेर।
त्यो 18 लाख भनेको त ठट्टा हो, त्यो भद्दा मजाक हो भन्छु म। 5 अरब मागेको ठाउँमा 18 लाख दिने भनेको सरकारले विनियोजन गर्ने भनेको भत्ता मजाक हो। त्यो जब बजेटै नभए एउटा कुरा एकदम क्रिटिकल कन्डिसनमा अहिले त सरकारले काम गर्न सक्यो, बजेट पेन्डिङमा परिरहेको छ, ऊ भइरहेछ, काम नगरेर पैसा त्यतिकै खन्किरहेछ।